मन्तव्य चाहिँ छुट्टा छुट्टै गरिदिनु ल, उहाँको छुट्टै, मन्त्रीको छुट्टै।
यो शरण कुमार लिम्बू, स्वर्गीय शरण कुमार लिम्बू स्मृति चौथो स्मृति दिवसको सन्दर्भमा आयोजित
प्लेयर बक्सहरू चाहिँ
अन्तर्विद्यालय स्तरीय बास्केट प्रतियोगिताका अध्यक्ष अमरबहादुर लिम्बूज्यू, त्यसै गरेर आजका यस कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री माननीय भूपेन्द्र राईज्यू, त्यसै गरेर विशिष्ट अतिथि बास्केटबल सुनसरी बास्केटबल सुनसरी जिल्ला अध्यक्ष नारायण प्रसाद लिम्बूज्यू, नारायण प्रसाद सुवेदीज्यू, त्यसै गरेर डाइसमा आसीन अन्य मैले मान्नुपर्ने सम्पूर्ण मान्यजन अतिथिज्यूहरू, त्यसै गरेर सम्पूर्ण राजनीतिक दलका अध्यक्ष सभापति लगायतका सम्पूर्ण सहयोगी मित्रहरू, त्यसै गरेर पत्रकार महासङ्घका पूर्व जिल्ला अध्यक्ष, त्यसै गरेर यसै 18 नम्बर वडाका वडा अध्यक्ष प्रवीण राईज्यू लगायत सम्पूर्ण स्कुल परिवार र विद्यार्थी भाइ बहिनीहरूमा र पत्रकार साथीहरूमा म नेकपा एमालेको तर्फबाट र सम्पूर्ण राजनीतिक दलहरूको तर्फबाट हार्दिक अभिवादन, जय नेपाल टक्र्याउन चाहन्छु। र सर्वप्रथम त यो खेल 15 गतेदेखि सुरु भएर आज समापनतर्फ र फाइनल खेलमा सहभागी हुँदै हुनुहुन्छ। सम्पूर्ण खेलप्रेमी विद्यार्थी भाइ बहिनीहरूलाई म सबैले जित्नुहोस्, सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र स्वाभाविक रूपमा खेलले एउटा समाजमा अनुशासन सिकाउनेछ, त्यसै गरेर शारीरिक सुगन्धको कुराहरू पनि आए र भोलि समाज रूपान्तरण सँगसँगै समाज स्थापित गर्नको निमित्त र समाज निर्माणको निमित्त तपाईँहरूको खेल क्षेत्र सँगसँगै महत्त्वपूर्ण भूमिका रहने कुरामा सम्पूर्ण तपाईँहरू सँगसँगै अध्ययन गर्दै गरेका विद्यार्थीहरूले पनि आशा र अपेक्षा गरेका छन्। भरोसाको केन्द्रबिन्दुको रूपमा तपाईँहरू रहनुभएको छ। त्यसैले गर्दाखेरि अनुशासित ढङ्गले तपाईँहरूले खेल खेल्नुहोस् र जित्नुहोस्। र अहिले यहाँ उभिएर शुभकामना मन्तव्य दिइरहँदाखेरि धरानमा अलिकति विभिन्न समस्याहरूले हामीले गाँचिरहेको अवस्था छ। यो समस्याहरू हामी सबै राजनीतिक दल, यहाँको सरोकारवाला र सम्पूर्ण जनप्रतिनिधिहरू मिलेर समाधानको उपायहरू खोजिरहेका छौँ। यद्यपि यो उपायहरूले काम गर्न खोजिरहेको छैन, काम गर्न सकिरहेको छैन। त्यसैले गर्दाखेरि यहाँ स्थानीय तहको जुन सरकारमा यहाँबाट प्रतिनिधित्व गर्ने र नेतृत्व गर्ने नेतृत्वकर्ताले सबैलेलाई मिलाएर यहाँको विकास निर्माण, त्यसै गरेर समाज रूपान्तरण र शैक्षिक र स्वास्थ्यतर्फको विकासलाई महत्त्वका साथ हेर्नुपर्ने, तर यो देखिरहेको छैन। जुन बेला अभियान चलाएर आश्वासनहरू बाँडियो र चुनाव जितेर गइसकेपछि त्यो सबै आश्वासनहरू बिर्सिँदै आइयो र अहिलेको समस्याहरू त्यतिकै जिउका त्यो रहेको हामी सबैलाई थाहा छँदैछ। त्यसैले उपरान्त यो सबै समस्याहरूलाई समाधान गर्नको निमित्त नेतृत्ववर्गमा सद्बुद्धि पलाओस् म शुभकामना व्यक्त गर्न चाहन्छु। अहिलेसम्म दुःखलाग्दो कुरा चाहिँ के हो भने हामी धरानमा बसेका छौँ। हिजो सुन्दर नगरी धरानको रूपमा हामीले यसलाई परिचय दिइरहेका थियौँ, तर आज यहाँ कता कता के के नमिलेको जस्तो भइरहेको छ। अहिलेसम्म तपाईँको मुलुकभरिको 753वटै स्थानीय तहमध्ये केही स्थानीय तह सँगसँगै धरानको पनि तपाईँको बजेट आइरहेको छैन। बजेट मात्रै होइन, यसमा तपाईँको नगरसभा नै सुरुवात भएको छैन। त्यसैले गर्दाखेरि यो जुन थाँतीरहेको गतिविधिहरूलाई संवादबाट, छलफलबाट अगाडि बढाउन सकियोस् र समाधानको निकास निकालियोस्। र पछिल्लो समयमा स्वास्थ्य बिमाका कुराहरू आएका छन्, नगर अस्पताल बनाउने कुराहरू आएका छन्। यसको निमित्त उचित समयमा उचित निर्णय गर्दै यी आवश्यकीय चिजहरूको पूर्वाधारहरूको निर्माण होस्। हामी त्यसमा राजनीतिक दलहरूको तर्फबाट हामी सहयोग गर्न तत्पर छौँ, तयार छौँ। त्यसै गरेर यहाँको तत्काल समस्या भनेको खानेपानी समस्या हो। त्यो खानेपानी समस्यालाई समाधान गर्नुको निमित्त नेपाल सरकारले एडिबीबाट ऋण लिएर धरानको लागि तपाईँको करिब करिब 6 अर्ब 21 करोड 85% अनुदान भनेर जुन निर्णय गरेर दिएको छ, यो अनुदान यहाँ नलिने, म दुनियाँलाई ऋण बोकाउँदिनँ भनेर अहिलेको मेयर दगुरिरहेको छ। अहिले सामाजिक सञ्जालहरूमा लेखिरहनु भएको छ। तर यो ऋण नभइकन अनुदान भएको हुनाले यसमा बरु अनुदानको प्रतिशत बढाएर भए पनि यसलाई कार्यान्वयन गर्नुपर्छ, अनि मात्रै यहाँको समस्याहरू समाधान हुन सकिन्छ भन्ने हिसाबले म यहाँलाई सुझाव पनि दिन चाहन्छु। र त्यो हिसाबले अगाडि बढ्नुभयो भने राजनीतिक दलहरूको तर्फबाट तपाईँहरूलाई सक्दो सहयोग रहने पनि म आश्वस्त पार्न चाहन्छु। यिनै कुराहरू म यहाँहरू समक्ष अलिकति यहाँ सचेत विद्यार्थी, सचेत नागरिकहरू उपस्थित भएको हुनाले मैले यति कुरा राख्नुपर्छ भन्ने लागेको छ र यिनै कुराहरू राख्दै यो कार्यक्रम अहिलेसम्म भव्य र सभ्यताका साथ सफल भएको छ र यो फाइनल गेम पनि सफलतापूर्वक सम्पन्न हुनेछ भन्ने आशा र अपेक्षाका साथ सबैलाई शुभकामना व्यक्त गर्दै आयोजक वर्गलाई यो अवसरको लागि हार्दिक धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।